प्रस्तुत छ 2077 साल मङ्सिर महिनाको 9 गते मंगलबारको दैनिक राशिफल। ओम वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। जय श्री हरि, जय श्री राधे। दैनिक राशिफल लिएर आउने क्रममा म टीका पौडेल आज पनि आजको राशिफल लिएर हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। आज मंगलबारको दिन उनै हनुमानजीको, उनै भगवान श्री गणेशजीको कृपा हामी सबैमाथि रहोस् र आजको दिनमा भगवान पशुपतिनाथ र आफ्ना इष्ट देवी देवताको कृपाले सबैलाई राम्रो होस्, सबैमा सुख शान्ति समृद्धि सुस्वास्थ्य र दीर्घायुको कामना हामी गर्दछौँ। आजको दिनमा जन्मदिन पर्नुहुने सबैलाई जन्मदिनको शुभकामना हामी दिन चाहन्छौँ। हाम्रा प्रस्तुतिहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, जहिले हेर्नुहुन्छ या आज पहिलोपल्ट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा लेखेर हामीलाई साथ दिन सक्नुहुनेछ र प्रस्तुति मन परे धेरैभन्दा धेरै भिडियो सेयर गरेर र भिडियोमा लाइक गरेर हामीलाई थप हौसला प्रदान गरिदिन सक्नुहुनेछ। हाम्रो भिडियो पहिलोपल्ट हेर्दै हुनुहुन्छ, राम्रो लाग्यो अनि च्यानल सब्सक्राइब गर्नुभएको छैन र जहिले राशिफल हेर्न रुचाउनुहुन्छ भने मात्र हजुरहरूले च्यानल सब्सक्राइब गर्नुहोला र सब्सक्राइब गरेपछि सँगै आउने घन्टीको चिन्हमाथि चढेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रमसम्म 2077 साल मङ्सिर महिनाको 9 गते मङ्गलबार, तदनुसार इसावी सन् 2020 नोभेम्बर महिनाको 24 तारिक, प्रमादिनामा संवत्सर, श्री सूर्य दक्षिणायन हेमन्त ऋतु। चान्द्रमान अनुसार कार्तिक शुक्ल पक्ष कछला अथवा दशमी तिथि आज मध्यरात्रिपछि भोलि बिहानको 4:34 सम्म, त्यस पछाडि एकादशी। पूर्व भाद्रपदा नक्षत्र आज बेलुकाको 6:27 सम्म, त्यस पछाडि उत्तर भाद्रपदा। हर्षण योग आज बिहानको 9:56 सम्म, त्यस पछाडि वज्र योग रहनेछ। सुरमा तैतिलकरण आज अपराह्नको 3:50 सम्म, त्यस पछाडि गरकरण आज मध्यरात्रिपछि भोलि बिहानको 4:34 सम्म, अन्तिममा बणिजकरण रहनेछ। कुम्भ राशिमा चन्द्रमा आज पूर्वाह्नको 11:59 सम्म, त्यस पछाडि मीन राशिमा सूर्य, वृश्चिक राशिमा बृहस्पति, मकर राशिमा आनन्दादि योगमा काँड योग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ कालो, बार्सोल उत्तर दिशामा, योगिनीको दिशा उत्तर रहनेछ। आज पूर्वाह्नको 11:59 भित्र जन्मने बालबालिकाहरूको राशि कुम्भ, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि मीन हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्य उदय बिहानको 6:33 सूर्यास्त बेलुकाको 5:07 हुनेछ। आजका व्रत पर्वहरूमा आज विशेष व्रत पर्वहरू छैनन्। बलम्बो महालक्ष्मी यात्रा रहेको छ। धादिङ फुलखर्कमा गंगा जमुना मेला रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु अपराह्नको 2:30 देखि बेलुकाको 3:49 सम्म काल पश्चिम दिशामा रहनेछ। यमघण्ट बिहानको 9:13 देखि बिहानको 10:32 सम्म। रोग उद्वेग बेला बिहानको 6:34 देखि बिहानको 9:13 सम्म रहनेछ। काल बेला दिउँसोको 1:10 देखि दिउँसोको 2:30 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिँदैन। दोषान्तिका लागि थोरै चिनी, सक्खर अथवा अमला खान सक्नुहुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ अमृत बेला बिहानको 10:32 देखि दिउँसोको 1:11 सम्म रहनेछ। अभिजित मुहुर्त आज बिहानको 11:30 देखि दिवा 12:13 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि शुभ दिशा दक्षिण र पश्चिम रहनेछ। हाम्रा प्रस्तुतिहरू हेर्दै गर्दा हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट बक्समा आफ्ना प्रतिक्रियाहरू लेख्न सक्नुहुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब लागौँ राशिफलतर्फ। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व राशिफल तयार बनाइएको चन्द्रकुण्डलीको विषयमा चर्चा गरौँ। आज कुम्भ राशिमा चन्द्रमा रहनेछ। सूर्य उदयकालीन अवस्थामा चन्द्रमादेखि द्वितीय भावमा मीन राशिमा मङ्गल, चन्द्रमादेखि चतुर्थ भावमा वृष राशिमा राहु, चन्द्रमादेखि नवम भावमा तुला राशिमा बुध र शुक्र, चन्द्रमादेखि दशम भावमा वृश्चिक राशिमा सूर्य र केतु, चन्द्रमादेखि द्वादश भावमा मकर राशिमा बृहस्पति र शनि रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले आज हामीलाई कस्तो प्रभाव पार्दैछन्, आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि,
जति पनि मेष राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन कस्तो रहला त भन्दा आज सामान्य विवादित विषयहरूले आफूलाई अल्झनमा पार्न सक्ने सम्भावना देखिएको छ बेलुकाको समयमा। तर दिनको सुरुवात भने आजको दिन पनि तपाईहरुका लागि राम्रो नै मान्न सकिन्छ। आज दिउँसोको 11:59 भन्दा अगाडिको समयमा चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा रहने, त्यस पछाडि चन्द्रमाले 12औं भावमा प्रवेश गर्ने देखिएको छ। 11औं भावमा चन्द्रमा रहिन्जेलसम्म समय असल मान्न सकिन्छ। दर्शन र अध्यात्मतर्फ तपाईहरु लाग्न सक्ने सम्भावना देखिएको छ। तर दिन छिपिँदै जाँदा मनमा वैराग्य र निराशाका भावनाहरू सञ्चरण हुन सक्ने देखिएको छ। आज तर्क, बहस आदिमा तपाईहरूले ज्यादा होमिनु राम्रो हुँदैन। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि आजको दिन पनि नराम्रो चाहिँ होइन। विशेष तपाईहरूले गरेका कामबाट तपाईहरूलाई सन्तुष्टि मिल्न सक्दछ। आज परोपकारका क्षेत्रमा आकर्षण बन्न सक्ने देखिएको छ। दिनको सुरुवातमा आज 11:59 अगाडिको समयमा तपाईहरूले दूर दराज आदिका क्षेत्रमा हुनुहुन्छ भने पनि आफन्तजन आदिका चाहिँ इच्छापूर्तिका लागि केही रुपैयाँ पैसाहरू खर्च गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ र बेलुकाको समयमा पनि अलिकति घर परिवारका सदस्यहरूको चिन्ता आफूले लिनुपर्ने अवस्थाहरू चाहिँ आउन सक्छ। आजका दिनमा तपाईहरूले विशेष लगनशील बन्नुपर्ने देखिएको छ। कतिपय अवसरहरू हात पारी फाइदा उठाउन सक्ने दिन पनि देखिएको छ। आज दिनको सुरुवातमा बुद्धिको क्षेत्र तपाईहरूको राम्रो मान्न सकिन्छ र आज चेतनायुक्त कार्यक्रममा आफू सहभागी बन्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। राजनीति क्षेत्रमा तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ भने दिनको सुरुवात राम्रो मान्न सकिन्छ, तर बेलुकाको समयमा चाहिँ कता कता तपाईहरूका शत्रुहरू हावी हुन सक्ने पनि देखिएको छ। आजका दिनमा गुलाबी रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरूका लागि राम्रो हुन्छ। तपाईहरूले सकभर राज्य सञ्चालन आदिका कुनै पनि काममा अगाडि बढ्दै हुनुहुन्छ अथवा तपाईहरू सरकारी पद ओहदामा रहेर अगाडि बढ्दै हुनुहुन्छ भने दिन ढल्किँदै जाँदा अलिकति सतर्क रहनुपर्छ, तर दिनको सुरुवातमा भने फेरि तपाईहरूका लागि राम्रो हुन्छ। आज तपाईहरू कृषि क्षेत्रमा खटिराख्नु भएको छ भने तपाईहरूका लागि दिन नराम्रो चाहिँ होइन। अनि आज तपाईहरूले कुनै पनि नयाँ कार्यको थालनी गर्नु छ भने दिउँसोको 11:59 अगाडिकै समयमा तपाईहरूले थालनी गर्नुहोला र त्यो समयमा पनि शुभ समय विचार गरेर अगाडि बढ्नुहोला। गृहिणी वर्ग आदिले बेलुकाको समयमा अलिकति ज्यादा काममा चाहिँ झन्झट महसुस गर्न सक्ने सम्भावना पनि देखिएको छ र स्वास्थ्यमा पूर्ण समस्या आउँछ भन्ने खालको दिन चाहिँ होइन, तर बेलुकाको समयमा खानपानमा केही सुधार गरेर अगाडि बढ्नुपर्ने हुन्छ। आज संयमी बन्नुपर्छ तपाईहरूले भन्ने खालको दिन हो। पूर्ण तपाईहरूले आत्तिनु चाहिँ पर्दैन। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि मिथुन राशि रहनेछ आजको दिनमा र इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
टरस वृष राशि,
आजको दिन वृष राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा आज प्रतिस्पर्धाबाट सफलता तपाईहरूलाई मिल्न सक्ने देखिएको छ। आज दिउँसोको 11:59 अगाडि चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट दशम भावमा रहने र चन्द्रमाले सुखम भन्ने फल दिने देखिएको छ भने त्यहाँभन्दा उता चन्द्रमाले 11औं भावमा प्रवेश गर्ने देखिएको छ र नृप लाभ भन्ने फल दिने देखिएको छ। यसरी हेर्दा दुवै समयमा तपाईहरूले आज जागरुक भएर अगाडि बढ्नुपर्दछ र सफलता मिल्छ भन्ने खालको दिन हो। आज अकर्मणीयता र लापरवाहीका कारणले बन्न लागेका कामहरू घरिघरि बिग्रन सक्ने सम्भावनाहरू पनि रहन्छ, त्यसमा पनि तपाईहरूले विचार चाहिँ पुर्याउनुपर्छ। घरिघरि तपाईहरूमा देखिएका चाहिँ विभिन्न अधैर्यता आदिलाई चाहिँ हटाएर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन हो। आज स्वविवेकले काम गरेर अगाडि बढ्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ। अरूको विवेक, अरूको बुद्धि प्रयोग गर्न थाल्नुभयो, अरूबाट चाहिँ ज्यादा सल्लाह र सुझाव लिन थाल्नुभयो भने चाहिँ घरिघरि तपाईहरूका कामहरूमा फेरि भत्कोसहरू लाग्न सक्ने सम्भावनाहरू पनि हुन्छ। आज चञ्चलतालाई तपाईहरूले चटक्क त्यागेर अगाडि बढ्नुपर्छ, लाभ मिल्छ। आजका दिनमा सट्टापट्टा आदिका कुनै पनि कार्यहरूमा अगाडि बढ्ने व्यक्तिहरूका लागि पनि समय नराम्रो छैन। काम चाहिँ बन्छ तर ढिलो गरी बन्छ भन्ने खालको दिन हो। सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्तिहरूका लागि समय एकदम राम्रो मान्न सकिन्छ। आजका दिनमा प्रशासनिक काममा सफलता मिल्छ भन्ने खालको दिन हो। मुद्दा मामिला आदिका क्षेत्रमा पनि धैर्यताका साथमा अगाडि बढ्नुहोला, लाभ मिल्नेछ। पूर्ण तपाईहरूले झै झगडा आदिमा मुसिनु चाहिँ राम्रो हुँदैन, तर कुनै पनि विवादित विषयहरूलाई भने तपाईहरूले हल गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको दिन हो। आज तपाईहरूले दिन ढल्किँदै जाँदा केही न केही आफूलाई खुसी महसुस भएको चाहिँ तपाईहरूले चाहिँ अनुभव गर्न सक्नुहुन्छ भने गृहिणी वर्ग आदिले पनि केही लाभ भएको महसुस गर्न सक्ने सम्भावनाहरू देखिएको छ। निर्णय गर्ने क्षमतामा वृद्धि हुनेछ भने आज विभिन्न अवसरहरूका ढोकाहरू खुल्न सक्ने दिन देखिएको छ। बोल्दाखेरि थोरै बाणीमा संयमता अपनाएर बोल्ने प्रयास गर्नुहोला। यसो भयो भने तपाईहरूको बोली बिक्न सक्ने पनि देखिएको छ। आज ज्यादा ख्याल ठट्टा आदि तपाईहरूले नगरेको राम्रो हुन्छ। गम्भीर तरिकाले अगाडि बढ्नुभयो भने लाभ तपाईहरुलाई मिल्छ भन्ने खालको दिन हो। आज प्रेममा देखिएका मनमुटाव आदिको अन्त्य हुन सक्छ भन्ने खालको दिन हो भने आज तपाईहरु छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने लाभयुक्त दिन हो। तर तपाईहरुले हलुका खैरो अथवा ध्वासे रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। स्वास्थ्यका दृष्टिकोणले आजको दिन राम्रो मान्न सकिन्छ भने दैनिक कामकाज आदिलाई निरन्तर तपाईहरुले अगाडि बढाउन सक्ने दिन चाहिँ देखिएको छ। कृषि क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो हो। दूरदराज आदिका क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो हो। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय राम्रो छ। समग्रमा सबै क्षेत्र तपाईहरुका लागि नराम्रो चाहिँ होइन, तर आत्तिने बानीलाई त्याग्नुपर्छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि धनु राशि, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम गृह लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
जेमिनाई मिथुन राशि,
आज मिथुन राशि हुने जनहरूका लागि दिन कस्तो रहला त भन्दा आरामताको महसुस तपाईहरुलाई हुन सक्छ। दिनको अन्त्यतिर र दिनको सुरुवातमा अलिकति तपाईहरुले रिस र रागलाई कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ। आज दिउँसोको 11:59 भन्दा अगाडिको समयमा चन्द्रमा नवम भावमा रहने देखिन्छ र त्यस पछाडि चन्द्रमाले दशम भावमा प्रवेश गर्ने देखिएको छ। आज तपाईहरुको कर्म सिद्धिको समय पनि हो। जे गरे पनि सफलता आफूलाई मिल्छ भन्ने खालको दिन हो। तर आज गैर कानुनी कामबाट चाहिँ तपाईहरुले बचेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन हो। ज्यादा लापरवाही भने आज तपाईहरुले पटक्कै गर्नु हुँदैन। आजका दिनमा तपाईहरुले गरेका कामको प्रशंसा हुन सक्छ। सद विचारले अगाडि बढ्नुपर्छ भन्ने खालको दिन देखिएको छ र सामाजिक कामबाट पनि प्रशंसा कमाउन तपाईहरु सक्षम बन्न सक्ने दिन देखिएको छ। र आजका दिनमा तपाईहरु दूरदराज वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने पनि समय राम्रो मान्न सकिन्छ। घर परिवार आदिका चाहिँ सदस्यहरूबाट आफूलाई राम्रो भएको महसुस तपाईहरुले गर्न सक्ने सम्भावना रहन्छ। पहिलेदेखि अलिकति केही समस्याहरू थियो भने ती समस्याहरूलाई हल गर्ने प्रयास तपाईहरुले गर्नुपर्छ। प्रयास अनुसार तपाईहरुलाई लाभ मिल्छ भन्ने खालको दिन हो। आज बन्द व्यापार पेसा व्यवसाय आदिका क्षेत्रमा खटिरहने व्यक्तिहरूका लागि सामान्य लाभ मिल्छ भन्ने खालको दिन देखिएको छ भने आज तपाईहरुले धेरै ठुला व्यवसायी हुनुहुन्छ भने कतै यात्रा गर्नुपर्छ कि भन्ने खालको दिन पनि देखिएको छ। कर्मचारी वर्ग आदिका लागि समय राम्रो हो, तर दिनको सुरुवातमा अलिकति आफू विवादमा पर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। त्यसमा तपाईहरुले विचार पुर्याउनुहोला। आज हरेक क्षेत्रमा प्रतिस्पर्धा गर्नु परे तापनि लाभ तपाईहरुलाई हुन्छ भन्ने खालको दिन देखिएको छ। आज तपाईहरुले परोपकारका काममा अगाडि बढ्नुभयो भने अथवा समाजसेवा गर्दै अगाडि बढ्नुभयो भने भाग्य खुल्न सक्ने दिन पनि देखिएको छ भने आजका दिनमा तपाईहरुले गर्दै भन्दै आइरहेका कामहरूमा साथीभाइ इष्टमित्र आदिले मद्दत गर्छन् भन्ने खालको दिन पनि देखिएको छ। आज फाइदामूलक काममा लगानी गरेर अगाडि बढ्न सक्ने दिन पनि तपाईहरुका लागि देखिएको छ। नयाँ कार्य प्रारम्भ गर्ने सोचको विकास हुन सक्ने दिन पनि हो भने आज प्रेमी प्रेमिकाका बीचमा भएका बाधा अडचनको पनि फुकुवा भएर जान्छ भन्ने खालको दिन देखिएको छ। पति पत्नी बीचको सम्बन्धमा पनि केही सुधार आउन सक्छ। विद्या बुद्धिको क्षेत्रमा पनि केही न केही तपाईहरुलाई राम्रो हुन्छ भन्ने खालको दिन हो भने आजका दिनमा कृषि, पशु, चौपाया, दौपाया आदिका क्षेत्रमा हुने व्यक्तिहरूका लागि पनि समय राम्रो हो। आज आफूलाई राम्रो होस् भन्नका लागि सेतो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुभयो भने तपाईहरुलाई राम्रो हुन्छ। आज सन्तान सुख सामान्य मिल्छ अभिभावक वर्ग आदिका लागि भन्ने खालको दिन देखिएको छ। धर्म कर्मप्रति पनि ज्यादा आस्था रहन्छ। आध्यात्मिक क्षेत्रमा अभिरुचि बढ्छ भन्ने खालको दिन आज पनि देखिएको छ। आजका दिनमा तपाईहरुले छोटा मोटा यात्राहरूको योजना बनाउन सक्ने दिन पनि देखिएको छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि कन्या राशि, इष्ट देवता भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
क्यान्सर कर्कट राशि,
आज कर्कट राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि दिन कस्तो रहला त भन्दा दिन ढल्किँदै जाँदा आफूलाई केही राम्रो भएको हो कि भन्ने महसुस तपाईहरूलाई हुन सके तापनि दिनको सुरुवातमा कता कता कार्यक्षेत्रमा बाधा अडचनहरूको महसुस तपाईहरूलाई हुन सक्ने देखिएको छ। आज दिउँसोको 11:59 भन्दा अगाडिको समयमा चन्द्रमा आठौं भावमा नै रहने देखिन्छ तपाईहरूको आफ्नो राशिबाट र त्यहाँबाट उताको समयमा चन्द्रमाले नवम भावमा भाग्य भावमा प्रवेश गर्ने देखिन्छ र नृपलाभ भन्ने फल दिने देखिएको छ। आज विशेष तपाईहरूले बेलुकाको समयमा केही फाइदाका लागि अगाडि बढ्न सक्ने देखिएको छ भने दिन ढल्किँदै जाँदा एक प्रकारको जोस तपाईहरूमा बढ्न सक्छ। आँट हिम्मतले गर्दाखेरि जस्तो सुकै कार्यहरूमा पनि अगाडि बढ्न तपाईहरू सक्नुहुन्छ र लाभ पनि मिल्छ कि भन्ने खालको दिन देखिएको छ। तर दिनको सुरुवातमा चाहिँ ज्यादा हतार तपाईहरूले नगर्नुहोला। दिनको सुरुवात नै बिगार्नु भयो भने चाहिँ दिनभरि खिन्नता बोध तपाईहरूमा चाहिँ उत्पन्न हुन सक्छ। तर तपाईहरूले दिनको सुरुवातमा अलिकति सतर्क भएर अगाडि बढ्नुभयो, अग्रज व्यक्तिहरूबाट चाहिँ केही सर सल्लाह लिएर अगाडि बढ्नुभयो भने आजको दिन पूर्ण नराम्रो तपाईहरूका लागि पटक्कै हुँदैन। दिन मध्यम फलदायी मान्न सकिन्छ। आज धर्म कर्मप्रति आस्था तपाईहरूको ज्यादा रहन सक्ने पनि देखिएको छ भने सामाजिक क्षेत्रमा सामान्य धन राशि खर्च गर्नका लागि मन हौसन सक्ने दिन पनि देखिएको छ। आजको दिनको सुरुवातमा तपाईहरूले हात हतियार आदिको प्रयोगमा सतर्कता अपनाउनुपर्छ। सवारी साधन चालकहरूले दिउँसोको 11:59 भन्दा अगाडिको समयमा ज्यादा लापरवाही नगर्नुहोला। ज्यादा गाडी हाँक्दाखेरि तपाईहरूले सतर्क हुनुपर्छ। आजका दिनमा विशेषतः दिन ढल्किँदै जाँदा मान सम्मानमा वृद्धि पनि हुन सक्छ। प्रतिष्ठा प्राप्तिका लागि गरिएका प्रयासहरू असफल बन्दैन र आजका दिनमा बेलुकाको समयमा कर्मचारी वर्ग आदिले चाहिँ आफ्ना गल्ती कमी कमजोरी आदिलाई सुधार गर्ने मौका प्राप्त गर्न सक्नुहुन्छ। तपाईहरू सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ भने विशेषतः तपाईहरूलाई लाभ मिल्छ। यसको मतलब आज परोपकारका काममा खटिरहनुभएका जति पनि तपाईहरू व्यक्तिहरू हुनुहुन्छ तपाईहरूका समर्थकहरू बन्न सक्छन् र आज व्यावसायिक गतिविधिमा पनि तपाईहरूलाई केही न केही राम्रो भएको महसुस हुन सक्छ भन्ने खालको दिन रहेको छ। आज गरिब दीन दुखी आदिलाई प्रसन्न तुल्याएर अगाडि बढे तपाईहरूलाई विशेष राम्रो हुनेछ। आज कृषि व्यवसाय आदिका क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। गाढा पहेँलो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ। छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि पनि समय नराम्रो चाहिँ होइन, तर दिनको सुरुवात भने तपाईहरूका लागि त्यति राम्रो पनि होइन। आज तपाईहरूले ज्यादा मेहनत गर्नुपर्छ, दौडधुप गर्नुपर्छ भन्ने खालको दिन हो। प्रेमी प्रेमिकादेखि लिएर तपाईहरू चाहिँ दाम्पत्य जीवनमा बाँधिनु भएको छ भने तपाईहरूले पनि दिनको सुरुवातमा वाणीमा संयमता अपनाउनु राम्रो हुन्छ। शुभ अङ्क 9 अङ्क राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ गाढा पहेँलो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि सिंह राशि, इष्ट देवता काल भैरव, कार्य सिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
लियो सिंह राशि,
आज सिंह राशि हुने जनहरूका लागि दिन कस्तो रहला त भन्दा दिनको सुरुवात तपाईहरूका लागि केही राम्रो हुन सक्छ। आफूलाई खुसी महसुस हुन सक्ने सम्भावनाहरू पनि रहन्छ, तर दिन ढल्किँदै जाँदा तपाईहरूले केही सतर्क बन्नुपर्छ। कता कता मन पिरोलिएको महसुस तपाईहरूलाई हुन सक्छ। आज दिउँसोको 11:59 भन्दा अगाडिको समयमा चन्द्रमा सातौं भावमा रहने देखिन्छ र चन्द्रमाले धनस्त्री लाभ भन्ने फल दिने देखिन्छ। तर दिउँसोको 11:59 भन्दा उताको समयमा चन्द्रमाले आठौं भावमा प्रवेश गर्ने भएकाले तपाईहरूले विशेष सतर्क रहनुपर्ने हुन्छ। दिनको सुरुवातमा चाहिँ तपाईहरूले बनाएका योजनाहरू चाहिँ सफल बन्न सक्ने दिन पनि देखिएको छ। कुनै पनि महत्त्वपूर्ण कामहरू बन्न सक्छ भने आजका दिनमा कुनै पनि नयाँ कार्यको थालनी गर्नु छ भने पनि दिनको पूर्वार्धमा नै तपाईहरूले ती कामहरूलाई सिद्ध्याउनु राम्रो हुनेछ। बन्द व्यापार पेसा व्यवसाय आदिका क्षेत्रमा पनि तपाईहरूलाई खटे जति लाभ मिल्छ भन्ने खालको दिन देखिएको छ। आज हाँके ताकेका काममा केही ढिला सुस्ती हुन सक्ला दिन ढल्किँदै जाँदा, तर समस्याबाट पछाडि हट्ने काम तपाईहरूले पटक्कै नगर्नुहोला। दिन ढल्किँदै जाँदा पनि अन्य ग्रहको प्रभाव सकारात्मक भएका कारणले गर्दा तपाईहरूलाई पूर्ण नराम्रो चाहिँ हुँदैन। आजका दिनमा तपाईहरूलाई अलिकति एकान्त चाहिँ मन पर्न सक्ने दिन पनि देखिएको छ र तपाईहरूले बेलुकाको समयमा अलिकति रिस रागमा वृद्धि हुने भएका कारणले गर्दा विशेष संयमी बन्नुपर्छ। छिटो बोल्ने काम नगर्नुहोला। अरूले केही कुराहरू आफूलाई भन्दैछन् भने आफूले त्यसको उत्तर चाहिँ अलिकति सोचेर मात्रै दिने प्रयास गर्नुहोला, नत्र आफू विवादमा पर्नुपर्ने अवस्थाहरू, झैझगडामा आफू पर्नुपर्ने अवस्थाहरू पनि नआउला भन्न सकिँदैन। चोटपटकको भय पनि रहन्छ बेलुकाको समयमा, त्यसमा तपाईहरूले विचार पुर्याउनुहोला। र आजका दिनमा आफूले चाहिँ राम्रो होस् भन्दा भन्दै पनि नराम्रो पनि हुन सक्छ। र आज बेलुकाको समयमा तपाईहरूले चाहिँ विशेषतः घर गृहस्थमा रहेर काम गर्दै हुनुहुन्छ भने घर परिवारका सदस्यहरूलाई समेट्ने प्रयास गर्नुहोला। र आज दिनको सुरुवातमा तपाईहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने तपाईहरूलाई राम्रो नै हुन्छ भन्ने खालको दिन हो। तपाईहरूका कुराहरू मिल्न सक्छन्, तर बेलुकाको समयमा मिलेका कुराहरू अलिकति फेरि नमिल्न सक्ने सम्भावनाहरू पनि रहन्छ। आज धेरै ठुलो ऋण लिनु र ऋण दिनु पनि बेलुकाको समयमा त्यति राम्रो हुँदैन। यस्तो छ भने दिनको सुरुवातमा नै तपाईहरूले यस्ता कामहरू गर्नुहोला। आजको दिनमा निलो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ, अशुभतामा कमी पनि भएर जान्छ। र छात्र छात्रा आदिका लागि बेलुकाको समय त्यति राम्रो चाहिँ होइन, तर दिनको सुरुवात भने तपाईहरूका लागि राम्रो मान्न सकिन्छ। र विशेषतः आफूले चाहिँ केही नेतृत्वहरू सम्हाल्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। कृषि क्षेत्रमा खटिरहने व्यक्तिहरूका लागि दिन पटक्कै नराम्रो छैन। आजका दिनमा तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने बेलुकाको समयमा सतर्कता अपनाउनुहोला। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि कर्कट राशि, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
भर्गो कन्या राशि,
आजको दिन कन्या राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा सम्भव भएसम्म आफू फाइदाका लागि अगाडि बढ्न सक्नुहुन्छ। आज दिउँसोको 11:59 भन्दा अगाडिको समयमा चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट छैटौँ भावमा रहने, त्यस पछाडि चन्द्रमाले सातौँ भावमा प्रवेश गर्ने देखिएको छ। आजका दिनमा अरूको फाइदाका लागि आफू उपयोग हुनुपर्ने अवस्था दिनको सुरुवातमा आए तापनि दिन ढल्किँदै जाँदा आफ्नो फाइदाका लागि अरूलाई चाहिँ तपाईहरूले उपयोग गर्न सक्ने पनि देखिएको छ। त्यसैले आत्तिनु भने हुँदैन। आज दिनको सुरुवातमा तपाईहरूले विशेषतः संयमी बन्नै पर्छ। शत्रुहरू कमजोर भए तापनि तपाईहरूका चाहिँ कुनै पनि कार्यक्षेत्रहरूलाई बिगार्ने प्रयास चाहिँ गर्न सक्छन्। आज विशेष तपाईहरूले गरेका काममा ढिलो मात्र सफलता प्राप्त गर्न सक्नुहुन्छ, तर सफलता चाहिँ मिल्छ भन्ने खालको दिन हो। आजका दिनमा बेलुकी पखमा मनमा हर्ष, आनन्द र प्रसन्नताको सञ्चार हुन सक्ने पनि देखिएको छ भने दिनको सुरुवातमा मावली अथवा ससुरालीका कुनै पनि कामहरूमा आफू खट्नुपर्ने अवस्थाहरू आउन सक्छ यदि तपाईहरू विवाहित हुनुहुन्छ भने। आजका दिनमा अविवाहितहरूका लागि पनि समय नराम्रो छैन। विशेष माया प्रेममा पनि सामान्य भए पनि सफलता मिल्न सक्छ र विशेष तपाईहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने दिनको सुरुवातमा चाहिँ अलिकति आफूले मात्रै आफ्ना कुराहरू राख्ने प्रयास नगर्नुहोला। अरूको कुरा पनि र तपाईहरूका चाहिँ दोस्रो व्यक्तिको कुरा पनि तपाईहरूले सुनेर अगाडि बढ्ने प्रयास गर्नुहोला। यसो भए राम्रो हुन्छ। आज दिनको अन्त्यतिर विलासिताका भावनाहरू जागृत हुन सक्ने दिन पनि देखिएको छ। आज तपाईहरूले दाम्पत्य जीवन केही सहज भएको महसुस गर्न सक्ने दिन पनि देखिएको छ तपाईहरू विवाहित हुनुहुन्छ भने। र आजका दिनमा तपाईहरूले विशेषतः बेलुकाको समयमा केही न केही आर्थिक कारोबारहरू गर्दै हुनुहुन्छ भने सामान्य राम्रो हुन सक्छ। धन सङ्ग्रहका लागि आफू अगाडि बढ्दै हुनुहुन्छ भने समय राम्रो मान्न सकिन्छ। केही चुनौती देखिए तापनि मेहनतले गर्दा फाइदा उठाउन तपाईहरू सक्षम बन्नुहुनेछ। सानातिना कामहरूबाट आफूले चाहिँ राम्रै लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन पनि हो। बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा खटिरहने व्यक्तिहरूका लागि समय राम्रो हो। आज विभिन्न त्रुटिहरू तपाईहरूले चाहिँ अगाडि गर्नुभएको थियो भने ती त्रुटिहरूलाई चाहिँ दिन ढल्किँदै जाँदा सच्याउँदै अगाडि बढ्न सक्नुहुनेछ भने आज तपाईहरूलाई कसैले पनि आश्वासन दिन सक्छन्, पूर्ण धोका दिँदैनन् भन्ने खालको दिन पनि देखिएको छ। वैदेशिक क्षेत्रमा रहेर काम गर्ने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। धर्म कर्मप्रति आस्था रहन सक्छ भन्ने खालको दिन हो। दिमागी शक्ति बढ्न सक्छ भने आज गृहिणी वर्ग आदिले पनि घरका कामबाट राम्रो लाभ लिन सक्नुहुन्छ। सन्तान सुख मिल्छ अभिभावक वर्ग आदिका लागि भन्ने खालको दिन पनि देखिएको छ भने आजका दिनमा तपाईहरू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने नराम्रो दिन होइन, मेहनत गर्नुपर्छ। मेहनत गरे अनुसार तपाईहरूलाई लाभ अवश्य पनि हुन्छ भन्ने खालको दिन देखिएको छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हलुका रातो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि मिथुन राशि रहनेछ। इष्ट देवता भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ।
लिब्रा तुला राशि,
आज तुला राशि हुने जनहरूका लागि दिनको स्थिति कस्तो रहला त भन्दा आफूले गर्दै भन्दै आइरहेका दैनिक काम धन्दा आदिमा र व्यावसायिक क्षेत्र आदिमा खासै फेरबदल हुन्छ भन्ने खालको दिन होइन। आज दिउँसोको 11:59 भन्दा उता चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट छैटौं भावमा रहने, त्यसभन्दा अगाडि दिनको पूर्वार्धमा चन्द्रमा पाँचौं भावमा रहने देखिएको छ। पाँचौं भावमा चन्द्रमा रहिन्जेल विद्या बुद्धिका क्षेत्रमा तपाईहरुले जागरुक हुन सक्नुहुनेछ र विशेष तपाईहरुले खटे अनुरूप सामान्य भए पनि आफूलाई राम्रो हुन्छ कि भन्ने खालको दिन हो। अझै तपाईहरुले दिनलाई सुधार गर्नका लागि केही न केही उपाय गरेर अगाडि बढ्नुपर्ने हुन्छ। सेतो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहोला, यो भयो भने तपाईहरुलाई केही राम्रो हुन सक्छ। आजका दिनमा ज्ञान विज्ञान र अध्यात्म अनि दर्शनतर्फ तपाईहरुले आकर्षण बढाउन सक्ने दिन देखिएको छ। दिनको सुरुवातमा र चिन्तनमूलक कामहरूबाट तपाईहरुले लाभ लिन सक्ने सम्भावना पनि देखिएको छ। दिनको सुरुवातमा अभिभावक वर्ग आदिले केही सुख र सन्तोष प्राप्त गर्न सक्छन् सन्तति वर्गबाट भन्ने खालको दिन पनि हो भने आज तपाईहरुको काम धन्दा आदिलाई चाहिँ इष्टमित्र आदिले प्रशंसा गर्न सक्ने पनि देखिएको छ। तपाईहरुको नामको चर्चा हुन सक्ने दिन पनि देखिएको छ। दिन ढल्किँदै जाँदा आज तपाईहरुमा केही रिस रागहरू बढ्न सक्ने सम्भावना पनि देखिएको छ। कुनै पनि विवादित विषयहरूलाई हल गरेर तपाईहरु अगाडि बढ्नुपर्छ भन्ने खालको दिन हो। आफूलाई प्रतिष्ठा प्राप्त हुनेछ, बन्धु बान्धव आदिबाट पनि आफूलाई केही राम्रो हुन्छ भन्ने खालको दिन हो। तपाईहरु दूरदराज आदिका क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने पनि समय राम्रो मान्न सकिन्छ। आज ठुला बडाको आशीर्वाद प्राप्त भएमा कार्य सम्पन्न गर्न तपाईहरुलाई केही न केही सहजता हुनेछ, किनकि तपाईहरुमा केही ऊर्जा थपिन सक्छ, केही आँट आउन सक्छ, हिम्मत आउन सक्छ भन्ने खालको दिन हो। आज आफ्नो क्षेत्रमा कसैले पनि हस्तक्षेप गर्न सक्दैनन्, शत्रु पक्षहरू कमजोर बन्दै जान्छन् भन्ने खालको दिन हो भने आज तपाईहरूले चाहिँ विद्या बुद्धि आदिका क्षेत्रमा छात्र छात्रा अगाडि बढ्दै हुनुहुन्छ भने दिनको सुरुवात राम्रो हो र बेलुकाको समयमा पनि तपाईहरूले चाहिँ गुरुजन आदिबाट केही नयाँ ज्ञान लिएर अगाडि बढ्ने प्रयास गर्नुहोला, राम्रो हुन्छ। र विशेष आजका दिनमा तपाईहरू चाहिँ गृहिणी वर्ग हुनुहुन्छ, घरका काम धन्दा आदिमा खट्दै हुनुहुन्छ भने पनि समय राम्रो मान्न सकिन्छ। आजका दिनमा कृषि, पशु, चौपाया, दौपाया आदिका क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ र तपाईहरू चाहिँ राजनीतिक क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ, अरूको काम गरेर अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूका लागि समय राम्रो मान्न सकिन्छ। आजका दिनमा केही न केही खुसी र सन्तुष्टि तपाईहरूलाई मिल्न सक्छ भन्ने खालको दिन हो। तर बेलुकाको समयमा प्रेमी प्रेमिकाले अलिकति बाणीमा संयमता अपनाउनुपर्छ र पति पत्नी हुनुहुन्छ भने बेलुकाको समयमा अलिकति विचारहरूलाई मिलाउनु पर्ने समय रहेको छ र बेलुकाको समयमा आर्थिक कारोबारमा अलिकति ध्यान दिनुहोला। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि वृष राशि, इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 7 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
आज वृश्चिक राशि हुने जनहरूका लागि दिन कस्तो रहला त भन्दा दिन मध्यम फलदायी रहनेछ। आज पनि दिनको सुरुवातमा चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट चतुर्थ भावमा रहने देखिएको छ र दिउँसोको 11:59 देखि उताको समयमा चन्द्रमाले पाँचौं भावमा प्रवेश गर्ने देखिन्छ। दिनको सुरुवातमा चाहिँ अलिकति तपाईहरुले अरूको अन्डरमा रहेर काम गर्नुपर्ने अवस्थाहरू आउन सक्छ र दूरदराज आदिका क्षेत्रमा, वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने पनि कता कता असन्तुष्टिहरू तपाईहरुमा बढ्न सक्ने सम्भावनाहरू रहन्छ, तर आत्तिनु पर्दैन। दिन ढल्किँदै जाँदा समय सुधार हुँदै हुँदै जानेछ। कुनै पनि नयाँ कार्यको थालनी आज दिउँसोको 11:59 भन्दा अगाडिको समयमा नगर्नुहोला। त्योभन्दा पछाडि कुनै पनि नयाँ कार्यको थालनी गर्दै गर्दाखेरि तपाईहरुलाई राम्रो हुन्छ। त्यसमा पनि शुभ समयको विचार गरेर अगाडि बढ्नुभयो भने अझ तपाईहरुलाई राम्रो हुन्छ, कार्य सिद्धि हुन्छ भन्ने खालको दिन पनि देखिएको छ। आज ज्ञान, बुद्धि र विवेकलाई प्रयोग गर्न सके तपाईहरुलाई विशेष लाभ हुन्छ। आजका दिनमा चतुर्थ भावमा चन्द्रमा रहिन्जेलसम्म तपाईहरू चाहिँ ड्राइभिङ काम गर्नुहुन्छ भने तपाईहरूले सवारी साधन हाँक्दाखेरि विशेष सतर्क रहेर अगाडि बढ्नुहोला, तर ज्यादा मनमा कुरा खेलाउने काम चाहिँ नगर्नुहोला। एउटै कामलाई मात्रै ज्यादा तपाईहरूले सोच्ने प्रयास पनि नगर्नुहोला। तपाईहरूले मनलाई नियन्त्रण गरेर खुसी चाहिँ तपाईहरूले मनलाई बनाएर अगाडि बढ्ने प्रयास गर्नुहोला। यो भयो भने तपाईहरूलाई राम्रो हुन्छ। दिन ढल्किँदै जाँदा लेखन, प्रकाशन र ज्ञानगुणका क्षेत्रमा सक्रियता बढ्न सक्ने पनि देखिएको छ र लाभ पनि तपाईहरूलाई हुन्छ। आज बौद्धिक र साहित्यिक अनि सृजनात्मक कुनै पनि क्षेत्रहरूमा समय यापन तपाईहरूको हुन सक्ने देखिएको छ। बेलुकाको समयमा आज आफूले गरेका काम धन्दाबाट सफलता मिल्न सक्छ दिन ढल्किँदै जाँदा, तर त्यही सफलता दिनको सुरुवातमा चाहिँ असफलता आफूलाई चाहिँ भएको हो कि भन्ने महसुस तपाईहरूलाई हुन सक्छ। आज तपाईहरूले चाहिँ बुद्धिको प्रशंसा भएको महसुस गर्न सक्नुहुन्छ। अरू कसैले चाहिँ आफ्नो कामको अथवा तपाईहरूको विचारको बुद्धिको प्रशंसा गरेका हुन् कि भन्ने चाहिँ तपाईहरूलाई भान पर्न सक्छ दिन ढल्किँदै जाँदा। आजका दिनमा तपाईहरूको सोच र चिन्तनबाट विशेष फाइदा नै पुग्छ भन्ने खालको दिन हो। तर आज दिनको सुरुवातमा शत्रुहरू हाबी हुन सक्छन्। बेलुकाको समयमा भने शत्रुहरू केही न केही पराजित हुन सक्छन्। तपाईहरूमा केही आइडिया आउन सक्छ, उपायहरू आउन सक्छ भन्ने खालको दिन पनि देखिएको छ। आजका दिनमा तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने समय राम्रो हो बेलुकाको, तर दिनको सुरुवात भने तपाईहरूका लागि राम्रो होइन। र आजका दिनमा तपाईहरू पठन पाठन आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ। छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने सामान्य मात्र राम्रो मान्न सकिन्छ। र आजका दिनमा सेतो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुभयो भने तपाईहरूलाई केही न केही राम्रो हुन सक्छ। आज नयाँ ठाउँमा निवेशको वातावरणहरू बन्न सक्ने दिन पनि देखिएको छ भने तपाईहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने अलिकति बाणीमा थोरै सुधार गरेर अगाडि बढ्नुहोला। शुभ अङ्क 4 अङ्क रहनेछ। राशि स्वामी सदैव मंगल ग्रह। शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि मेष राशि, इष्टदेवता दुर्गा देवी। कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ।
सेजिटेरियस धनु राशि,
आजको दिन धनु राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा उपलब्धिमूलक कुनै पनि कार्यहरूमा दिनको पूर्वार्धमा तपाईहरू खट्न सक्ने देखिएको छ। आज दिउँसोको 11:59 भन्दा उता चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा प्रवेश गर्ने देखिएको छ। त्योभन्दा अगाडि चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा नै रहने देखिएको छ। आज दिनको सुरुवातमा कुनै पनि आर्थिक कारोबारहरूबाट आफूलाई लाभ मिल्न सक्ने देखिएको छ, तर दिन ढल्किँदै जाँदा अलिकति आफूलाई चाहिँ नराम्रो हुन्छ कि भन्ने खालको दिन पनि हो। आज शरीरमा आलस्यताहरू चाहिँ आउन सक्ने सम्भावनाहरू रहन्छ बेलुकाको समयमा, तर दिनको सुरुवातमा भने तपाईहरूमा एक प्रकारको जोस आउन सक्छ, जाँगर पलाउन सक्छ। तर जोस जाँगरलाई सही क्षेत्रमा लगाएर अगाडि बढ्नुभयो भने मात्र तपाईहरूलाई लाभ मिल्छ। आजका दिनमा बेलुकाको समयमा मानसिक तनाव र उल्झनलाई झेल्नुपर्ने अवस्थाहरू आउन सक्छ। दिनको सुरुवातमा तपाईहरूले हाँके ताकेका कामहरूबाट लाभ लिन सक्नुहुन्छ। कुनै पनि नयाँ कार्यको थालनी आज दिउँसोको 11:59 भन्दा उताको समयमा नगर्नुहोला। महत्त्वाकांक्षी योजनाहरू कार्यान्वयन गर्दै हुनुहुन्छ भने दिनको सुरुवातमा तपाईहरूका लागि राम्रो मान्न सकिन्छ। गोप्य कुराहरूलाई गोप्य नै राखेर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुन्छ। यसरी अगाडि बढ्नुभयो भने सफलता पनि मिल्छ। आज कुनै पनि महत्त्वपूर्ण कामहरू बनाउनका लागि तपाईहरू जागरुक भएर अगाडि बढ्नुपर्ने अवस्थाहरू आउन सक्छ। आज दिनको सुरुवातमा तपाईहरूले चाहिँ धर्म कर्मप्रति पनि केही ज्यादा आस्था राख्न सक्ने दिन हो भने परोपकारका मार्गमा अगाडि बढ्न सक्नुहुन्छ। दान पुण्य आदिका क्षेत्रमा अगाडि बढ्न सक्ने सम्भावनाहरू पनि रहन्छ भने आज दाजुभाइ इष्टमित्र आदिका कुनै पनि काममा आफू खट्नुपर्ने अवस्थाहरू आउन सक्छ। आफूलाई नराम्रो चाहिँ हुँदैन। आज दिउँसोको 11:59 भन्दा अगाडिको समयमा स्वास्थ्यमा पनि केही सुधार भएको महसुस हुन सक्छ। आफू चाहिँ पूर्ण चाहिँ कमजोर बन्नु पर्दैन भन्ने खालको दिन हो। गृहिणी वर्ग हुनुहुन्छ भने पनि तपाईहरुका लागि राम्रो हुनेछ। घरका काम धन्दा आदिलाई बेलैमा तपाईहरुले समापन गर्न सक्नुहुन्छ र खुसी महसुस तपाईहरुलाई हुन सक्छ। तर यही खुसी बेलुकाको समयमा अलिकति केही न केही कमी हुन सक्छ। आफू बेखुसी बन्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ र बेलुकाको समयमा बाणीमा केही सुधार गरेर अगाडि बढ्नुहोला। अरूका लागि आफूले राम्रो बोले तापनि त्यसको गलत अर्थ अरूले लगाउन सक्ने सम्भावनाहरू रहन्छ। आज छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि दिनको सुरुवात राम्रो भए तापनि बेलुकाको समय राम्रो होइन। आज कलेजी रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुन्छ। आज तपाईहरु राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने बेलुकाको समयमा केही सतर्क रहनुपर्छ, तर दिनको सुरुवातमा तपाईहरुलाई लाभ मिल्छ। वैदेशिक क्षेत्रमा रहेर काम गर्ने व्यक्तिहरूले पनि बेलुकाको समयमा अपरिचित व्यक्तिहरूबाट अलिकति सतर्क भएर अगाडि बढ्नुहोला। अरूको काम गरेर अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरु दूरदराज आदिमा रहने व्यक्तिहरूका लागि समय राम्रो नै हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ कलेजी रङ, शुभ दिशा उत्तर। सहयोगी राशि मीन राशि, इष्टदेवता गणेश भगवान। कार्यसिद्धि मन्त्र ओम गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ।
क्याप्रिकन, मकर राशि,
आज मकर राशि हुने जनहरूका लागि दिन कस्तो रहला त भन्दा तपाईहरुका बेचैनीपनहरू आजका दिनमा हटेर जान सक्ने देखिएको छ। दिन ढल्किँदै जाँदा तपाईहरुलाई केही राम्रो हुन सक्छ। आज दिउँसोको 11:59 भन्दा अगाडि चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा रहने, त्यस पछाडि चन्द्रमाले तृतीय भावमा प्रवेश गर्ने देखिएको छ। द्वितीय भावमा चन्द्रमा रहँदाखेरिको समयमा आज पनि तपाईहरुको चाहिँ कुनै न कुनै कामहरूमा चाहिँ बाधा अडचनहरू आएको थियो भने बोलेरै पनि ती कामहरू चाहिँ तपाईहरुले बनाउन सक्ने सम्भावना रहन्छ। आज धेरैलाई तपाईहरुले प्रभावित बनाउन सक्ने सम्भावनाहरू रहन्छ। धार्मिक अथवा सामाजिक कुनै पनि कामहरूमा अगाडि बढ्दै हुनुहुन्छ अथवा परोपकारका कामहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरुले अलिकति ज्यादा दौडधुप चाहिँ गर्नु पर्ला, तर पनि आत्तिनु पर्दैन, सफलता तपाईहरुलाई मिल्छ भन्ने खालको दिन देखिएको छ। आजका दिनमा तपाईहरुले अलिकति आफ्ना काममा भन्दा अरूका काममा चाहिँ मरिहत्ते गर्नुहुन्छ कि भन्ने खालको दिन पनि देखिएको छ। आज राम्रो परिणाम प्राप्त हुने क्षेत्रमा तपाईहरुले अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको दिन पनि हो। भाग्यलाई पूर्ण दोष दिनु पर्दैन भन्ने खालको दिन देखिएको छ। आज मनमा चाहिँ वैराग्यका भावनाहरू पलाइरहेको थियो भने त्यो कमी हुँदै जान्छ दिन ढल्किँदै जाँदा भन्ने खालको दिन पनि देखिएको छ। आज दार्शनिक भावनाको विकास हुन्छ, आध्यात्मिक भावनाको विकास हुन्छ भन्ने खालको दिन हो। तपाईहरु दूरदराज वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने पनि समय राम्रो मान्न सकिन्छ र बेलुकाको समयमा तृतीय भावमा चन्द्रमाले प्रवेश गर्ने देखिएका कारणले गर्दा तपाईहरुमा छुट्टै जोस जाँगरहरू पलाउन सक्छ। दिनको पूर्वार्धभन्दा उत्तरार्ध अझै तपाईहरुका लागि चाहिँ राम्रो हुन सक्ने सम्भावनाहरू देखिएको छ र विशेषतः तपाईहरुले सकेसम्म घर परिवारका सदस्यहरूलाई चाहिँ केही समय दिएर अगाडि बढ्ने प्रयास गर्नुहोला। यो भयो भने राम्रो हुन्छ। प्रेम सम्बन्धमा देखिएका विभिन्न खराबीपनहरूलाई हटाउने प्रयास गरेको राम्रो हुन्छ। तपाईहरु सफल बन्न सक्ने दिन पनि हो भने बन्द व्यापार पेसा व्यवसाय आदिका क्षेत्रमा खटिरहने व्यक्तिहरूका लागि सामान्य तरिकाले तपाईहरुलाई लाभ मिल्न सक्छ। आज साथीभाइ इष्टमित्र आदिका कुनै पनि काममा आफू खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ भने आज घर परिवारका सदस्यहरूले पनि तपाईहरुलाई केही साथ र सहयोग दिन सक्छन् भन्ने खालको दिन देखिएको छ। गरेका कार्यहरूमा शीघ्र लाभ नमिले तापनि बिस्तार बिस्तार गरेर लाभ मिल्छ भन्ने खालको दिन हो भने आज बोलीमा संयमता अपनाउँदै अगाडि बढेको खण्डमा तपाईहरुलाई लाभ मिल्दै जान्छ। पूर्ण अस्वस्थताका रूपमा चाहिँ आफू गुज्रनुपर्छ भन्ने खालको दिन पनि होइन। हरियो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुभयो भने तपाईहरुमा ऊर्जा थपिन्छ। छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि लाभ लिन सक्छन् भन्ने खालको दिन देखिएको छ। आजका दिनमा गृहिणी वर्ग आदिले पनि केही खुसी महसुस गर्दै अगाडि बढ्न सक्ने दिन पनि देखिएको छ। आत्तिनु पर्दैन, डराइराख्नु पर्दैन। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ हरियो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कुम्भ राशि, इष्टदेवता माता लक्ष्मी। कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
एक्वारियस, कुम्भ राशि,
यदि कुम्भ राशि हजुरहरूको हो भने आजको दिन कस्तो रहला त भन्दा आर्थिक पक्षलाई सुधार गर्नका लागि तपाईहरू खट्न सक्ने दिन हो र उल्लेखनीय लाभ पनि मिल्छ कि भन्ने खालको दिन देखिएको छ। आज दिनको पूर्वार्धमा चन्द्रमा तपाईहरूको आफ्नै राशिमा रहने देखिन्छ। दिउँसोको 11:59 देखि उताको समयमा चन्द्रमाले द्वितीय भावमा प्रवेश गर्ने देखिएको छ तपाईहरूको राशिबाट। आजका दिनमा स्वादिष्ट व्यञ्जन प्राप्त हुन सक्ने सम्भावना पनि हो अथवा खानपानका परिकार सुधार गर्नका लागि तपाईहरू खट्न सक्ने दिन पनि देखिएको छ। आज दिनको सुरुवातमा तपाईहरूमा एक प्रकारको जोश बढ्न सक्ने दिन पनि हो। स्वास्थ्य तपाईहरूको राम्रो रहने भएका कारणले पनि कुनै पनि कामहरूमा खट्न तपाईहरू सक्षम बन्नुहुनेछ। दिन ढल्किँदै जाँदा बोलीमा देखिएका रुखापनहरू कमी हुँदै जान्छ र बोलीमा मिठासपन आउने भएका कारणले गर्दा तपाईहरूलाई राम्रो हुन्छ। बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा पनि तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको दिन हो। आज हर्ष र प्रसन्नताका बीचमा समय गुजार्न सक्ने दिन पनि देखिएको छ। राम रमाइलोमा समयहरू व्यतीत हुन सक्छ। आज परिवारमा मेलमिलापको वातावरण पनि कायम हुन सक्छ कि भन्ने खालको दिन हो। घर परिवारका सदस्यहरूलाई समेट्न सक्नुहुनेछ। सबैलाई आज तपाईले दिएको सल्लाह चाहिँ उचित लाग्न सक्ने सम्भावना पनि देखिएको छ। आज केही आफूले बनाएका योजनाहरू अगाडि सार्नु छ भने दिन राम्रो मान्न सकिन्छ। मित्र, सहयोगी आदिबाट पनि तपाईहरूलाई सहयोग मिल्न सक्छ। आज तपाईहरूका चाहिँ सहायक बन्न सक्छन् उनीहरू भन्ने खालको दिन हो। आर्थिक कुनै पनि कारोबारहरू गर्दै हुनुहुन्छ भने तपाईहरूले जीवनसाथीको सल्लाह अनुसार अगाडि बढे अझ तपाईहरूलाई राम्रो हुन्छ भने आज सोच्दै नसोचेका क्षेत्रहरूबाट आफूलाई लाभ मिल्न सक्ने सम्भावना पनि देखिएको छ। दूरदराज वैदेशिक क्षेत्रमा रहेर काम गर्ने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। तपाईहरूमा देखिएका विभिन्न समस्याहरू हल हुँदै हुँदै जान्छ र विवादित कुनै पनि विषयहरूलाई पनि हल गर्न तपाईहरू सक्षम बन्नुहुनेछ। मुद्दा मामिला आदिमा चाहिँ गुज्रँदै हुनुहुन्छ भने पनि अलिकतिको सानो प्रयासले गर्दा तपाईहरूले ती समस्याहरूलाई हल गर्न सक्नुहुनेछ भन्ने खालको दिन हो। आजका दिनमा तपाईहरूले चाहिँ कतै छोटा अथवा लामा दूरीका यात्राहरूको प्रयास गर्न सक्ने सम्भावना पनि देखिएको छ। योजनाहरू बनाउन सक्नुहुन्छ। मनमा उल्लास, हर्ष र आनन्दको वातावरण मिल्ने भएका कारणले गर्दा आज तपाईहरू अलिकति ज्यादा रौसन सक्ने दिन हो। अरूले उकास्दा छिटो उक्सने काम चाहिँ नगर्नुहोला। छात्र छात्रा, विद्यार्थी वर्ग आदिका लागि समय राम्रो मान्न सकिन्छ। नयाँ ज्ञान तपाईहरूले लिन सक्नुहुन्छ। आजका दिनमा तपाईहरूले सेतो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुभयो भने अझ तपाईहरूलाई राम्रो भएर जान्छ। र आज तपाईहरू अभिभावक वर्ग हुनुहुन्छ भने सन्तति आदिबाट पनि केही राम्रो हुन सक्छ। कृषि क्षेत्र पनि राम्रो छ, राजनीतिक क्षेत्र राम्रो छ। तपाईहरूका लागि सबै क्षेत्र नराम्रो छैन। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मकर राशि, इष्ट देवता हनुमानजी। कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
पाइसेस मीन राशि,
यदि हजुरहरूको राशि मीन हो भने आजको दिन कस्तो रहला त भन्दा दिन ढल्किँदै जाँदा समय सुधार हुँदै जानेछ। मनमा देखिएका निराशापनहरू क्रमशः हट्दै जान सक्ने देखिएको छ। आज दिनको पूर्वाह्नमा तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा नै रहने देखिन्छ र दिउँसोको 11:59 उता चन्द्रमाले तपाईहरूको आफ्नो राशिमा प्रवेश गर्ने देखिएको छ। आज अपराह्नको समय तपाईहरूका लागि राम्रो मान्न सकिन्छ। तपाईहरूमा जोस जाँगरमा वृद्धि भएर जान सक्छ, तर यही फल दिनको पूर्वाह्नमा अलिकति तपाईहरूलाई कमी मिल्न सक्ने सम्भावना देखिएको छ। कता कता निराशापनहरू तपाईहरूमा बढ्न सक्छ। आज सुख दुःख आय व्यय झन्डै उस्ता उस्तै हुन्छ कि भन्ने खालको दिन पनि देखिएको छ। मिश्रित प्रभावशाली दिन तपाईहरूका लागि हो। तर तपाईहरू दूरदराज आदिका क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने चाहिँ समय तपाईहरूका लागि राम्रो मान्न सकिन्छ। आजका दिनमा नयाँ बन्द व्यापार पेसा व्यवसायतर्फ मन आकर्षित हुन सक्ने दिन हो, तर दिउँसोको 11:59 भन्दा अगाडिको समयमा कुनै पनि नयाँ ठाउँमा हात लगाउनु तपाईहरूका लागि राम्रो हुँदैन। आज तपाईहरूले ताके अनुरूप कामहरू तुरुन्त बन्न नसके तापनि दिनको अन्त्यतिर आफूलाई सफलता प्राप्ति भएको महसुस तपाईहरूलाई हुन सक्ने दिन देखिएको छ। मित्रवर्ग आदिबाट आफूलाई सोचे जस्तै लाभ मिल्न सक्छ, साथ र सहयोग पनि मिल्न सक्छ भन्ने खालको दिन पनि हो। आजका दिनमा तपाईहरूको चिन्तन र उपाय महत्त्वपूर्ण बन्न सक्ने दिन पनि देखिएको छ। शुभ कामप्रति तपाईहरू लागि परेर अगाडि बढ्न सक्ने दिन पनि हो। आज ज्ञान प्राप्तिका लागि कुनै पनि प्रयासहरू तपाईहरूले चाल्न सक्ने दिन पनि देखिएको छ। सन्तति पक्षका कुनै पनि समस्याहरूलाई हल गर्नका लागि तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ र आजका दिनमा शैक्षिक कार्यहरूमा अगाडि बढ्ने छात्र छात्रा विद्यार्थी वर्ग आदिले ज्यादा मेहनत गर्नुपर्ने दिन हो। दिनको सुरुवातमा अलिकति निराशापनहरू तपाईहरूमा पनि बढ्न सक्छ, तर दिन ढल्किँदै जाँदा केही न केही आफूले चित्त बुझाउन सकिन्छ भन्ने खालको दिन पनि रहेको छ। गुलाबी रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ। दिमागी शक्ति बढ्न सक्छ, शरीरमा केही ऊर्जाहरू थपिन सक्छ र तपाईहरूमा केही न केही जोसिलोपना बढ्न सक्छ। आज गृहिणी वर्ग आदिका लागि दिनको अन्त्य केही राम्रो मान्न सकिन्छ, तर दिनको सुरुवातमा कतै आफू विवादमा परिन्छ कि भन्ने खालको दिन भएका कारणले गर्दा बाणीमा कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ। तपाईहरूले आजका दिनमा कृषि, पशु, चौपाय, दौपाय यी क्षेत्रमा तपाईहरू खटिराख्नु भएको छ भने समय राम्रो मान्न सकिन्छ र तपाईहरू राजनीतिज्ञ हुनुहुन्छ भने पनि समय राम्रो हो। तपाईहरू कर्मचारी वर्ग हुनुहुन्छ भने दिन ढल्किँदै जाँदा तपाईहरूलाई केही राम्रो हुँदै जान सक्छ, तर दिनको सुरुवातमा तपाईहरूले पनि अलिकति ज्यादा सतर्क रहनुपर्छ। शुभ अङ्क 4 अङ्क राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि धनु राशि, इष्ट देवता चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ। हवस् त दर्शकवृन्दहरू, हजुरहरू समक्षमा आजको राशिफल लिएर आए, कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। सबैको दिन राम्रो रहोस् यही कामनाका साथ म टिका पौडेल बिदा हुन चाहन्छु। जय श्री राम।